नमस्ते मामा, नमस्ते।
नमस्ते।
हुनुहुन्छ?
बाच्चो जन्म्या 10 महिना भइए, आँसु आइरहन्छ, के गर्ने हो?
आँसु आइरहेको छ? कचेरा पनि आउँछ? बिहान बिहान उठ्दा कचेरा आउँछ?
आउँछ, आउँछ।
साधारणतया बच्चाहरू जन्मेपछि यो आँखाको यहाँनिर यो आँसुको पल हुन्छ यहाँनिर, होइन? त्यो आँसु बनेपछि त्यो आँसुको पलबाट तल नाकतिर आउँछ। तर यिनी साना शिशुहरूको, यिनी साना बच्चाहरूको त्यो आँसुको पल राम्रोसँग विकास आउँदैन। त्यो विकास नभएपछि यिनीहरूको त्यो ब्लक हुने भयो, त्यो जाने बाटो बुझिएको हुने भयो। त्यो बाटो बुझिया हुनाले यिनीहरूको आँसु धेरै आउने हुन्छ र बिहान बिहान त्यो आँसुमा कहिलेकाहीँ आँखा टाल्लिने, कचेरा आउने जस्ता जटिलताहरू पनि हुन्छ। त्यही भएर जहिले पनि साबुन पानीले हात धुने, साबुन पानीले हात धोइसकेपछि नङ काट्ने, नङ काटिसकेपछि अनि बच्चाको यसो भित्री यो कुनाबाट यसो यसो गरेर मसाज गर्ने गर्नुला। एकपटकमा 8देखि 10 पटक माथिबाट तल, कुनाबाट तलतिर नाकतिर गर्नुहोला र दिनमा 4 पटक 5 पटक यस्तो गर्नुहोला। 6 हप्ता जति हेर्ने, 6 हप्तासम्म पनि यो सुधार भएन भने एकपटक कहिलेकाहीँ यहाँबाट सानो पाइप राखेर प्रोब राखेर पनि यो प्वाल ठिक छ कि छैन, यो बाटो ठिक छ कि छैन भनेर आँखाको डक्टरलाई देखाउनुपर्छ। अब बच्चाको उमेर 9 महिना भइसकेको छ, एकपटक राप्ती आँखा अस्पतालमा लगेर आँखाको डक्टरलाई पनि चेक गराउनु होला। त्यही भएर म सबैजना आमाहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरले पहिलो काम भनेको 6 हप्ता जति यसो यसो गरेर मसाज गरिदिनु होला। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।